भएन। मैले थाहा पाएको पछिमा ऋण फजुल खर्चको निम्ति ऋण नलानुहोस्। ऋण लाँदा आय आर्जनको निम्ति, स्वरोजगारको निम्ति, व्यापारको निम्ति, व्यवसाय विस्तारको निम्ति, उत्पादनको निम्ति ऋण लगानी काम गरौँ। त्यहीमा ऋण लान्छौँ त्यसैमा सदुपयोग गरौँ। त्यसले तपाईँ हाम्रो जीवनस्तरलाई माथि उठाउँछ, तपाईँ हामीलाई त्यो हिसाबले अगाडि बढाउन सहज पुर्याउँछ, ऋण तिर्न पनि सजिलो हुन्छ। भोलि ऋणको लगेर आज छोराको बिहामा भए नभएको सबैलाई बोलाएर भोज खुवाएर सक्यौँ भने पनि भोलि ऋण त तिर्नुपर्छ, त्यसको लागि ऋण लाने। त्यस कारणले हामीले अहिले के सिकाइरहेछौँ सदस्यहरूलाई भने उपभोग गर्ने शैलीलाई सिकाइरहेछौँ। उपभोग गर्ने शैली, मलाई माफ गर्नुहोला, क्षमा चाहन्छु, म यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। मैले कतिपय दिदीबहिनीहरू मैले घर परिवारभित्र पनि छन्, महिला परिवार सदस्यहरू सबैका हुन्छन्। घरभरि दराजभरि कपडा हुन्छ, कहीँ पार्टीमा जानु पर्यो भने लाउने लुगा पाइँदैन। स्वाभाविक हो, यस्तो हाम्रो भइसकेको छ के। उपभोग गर्ने कार्यशैलीले परिवर्तन गर्ने। अनि कहीँ पार्टी खानु पर्यो भने थालभरि प्लेटभरि खानेकुरा राख्छौँ, आधा खाएर आधा फाल्छौँ, त्यसले किसानको अपमान हुन्छ। त्यस कारणले यो उपभोग गर्ने तरिका पनि हामीले सिकाउन र सिक्न र सिकाउन जरुरी छ। त्यस कारणले सम्मान गरौँ, खानाको अन्नको सम्मान गर्न हामीले जान्नुपर्छ। जति चाहिन्छ त्यति खाने हो, जति खान सकिन्छ त्यति राख्ने हो, बरु थोरै लाग्छ भने फेरि थपेर गएर खान मिल्छ, तर खाएर फाल्नु हुँदैन। यो कुरा कसले सिकाउने? यो सिकाउने सहकारीले सिकाउनुपर्छ भन्ने मैले यहाँको बिचमा निवेदन गर्न चाहेँ। त्यसैले मैले अब धेरै कुरा भन्दा यहाँ केही कानुनका कुरा पनि मैले जोड्नु पर्नेछ। ऋण लाँदा सदुपयोग गर्ने, ऋण समयमा तिर्ने। समयमा ऋण तिर्नुभयो भने तपाईँहरूले के पाउनुहुन्छ? तपाईँले टाइममा किस्तामा ब्याज र किस्ता समयमा बुझाउनु भयो भने तपाईँले तिरेको ऋणको ब्याज केही रकम फिर्ता पाउनुहुन्छ फेरि वर्षमा नाफाबाट। त्यस कारणले लगेको ऋण जसले भाका नगाउनुहुन्छ उहाँले फेरि पाउनुहुन्न। जसले भाका एक रुपियाँ पनि भाका ननगाइकन उहाँले समयमा, त्यस कारणले हामीले यसको बारेमा पनि सदुपयोग गर्नुपर्छ भन्ने मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। त्यस कारणले यस्तै साधारण सभामा पनि सदस्यहरूको अर्को जिम्मेवारी भनेको इमान्दारिता भनेको हरेक कार्यक्रममा सहभागी हुने, संस्थाको साधारण सभामा सहभागी हुने, आफ्ना लागेका कुराहरू सोध्ने, बुझ्ने, जान्ने र सिक्ने र नेतृत्व विकास गर्दै पनि जाने तपाईँहरूको त्यो जिम्मेवारी पनि हो। त्यस कारणले प्रत्येक सदस्यहरूले त्यो जिम्मेवारी पनि पालना गर्नुपर्छ भन्ने मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। अहिले केही प्रश्नहरू उठेका छन्, केही साधारण सभा सम्बन्धी, सञ्चालन सम्बन्धी केही प्रश्नहरू उठेका छन्। अहिले सरकारले सहकारीमा देखा परेका व्यतिथि, सहकारीमा देखा परेका अनियमितता, सहकारीभित्र देखा परेका आर्थिक घोटालाका कारणले गर्दाखेरि राष्ट्रिय सहकारी प्राधिकरण भनेर एउटा नियमन प्राधिकरण गठन गर्यो। यो देशभरिकै सहकारी अभियानको माग अनुसारै सरकारले गठन गरेको हो। आज प्राधिकरणले केही नियमहरू अगाडि सारे, सहकारीभित्र अनियमितता नहोस् भन्नको लागि केही नीति नियमहरू अगाडि सारे, केही नियन्त्रण गरे। आज केही सहकारी संस्थाहरू डुब्नुको कारण के हो भने यही भरतपुर वडा नम्बर 3 मा रहेको सनराइज साकोस, सनराइज बचत तथा ऋण सहकारी संस्थाको मैले छानबिन गरे हो। मेरै संयोजकत्वमा यहाँको पूर्व अध्यक्ष चन्द्रमित्र पण्डित समेत सदस्य हुनुहुन्थ्यो। हामीले बसेर भरतपुर महानगरपालिकाले छानबिन गर्न हामीलाई अनुरोध गर्यो, निर्णय गरेर जिम्मेवारी सुम्प्यो। हामीले 6 महिना लाएर निर्णय गरेर त्यसको प्रतिवेदन करिब 350 पृष्ठको प्रतिवेदन भरतपुर महानगरपालिकामा हामीले बुझाइ पर्न गयो भने त्यो सञ्चालक स्वतः खाली हुन्छ, स्वतः राजीनामा दिनु पर्दैन, हटाउने निर्णय गर्नु पर्ने पर्दैन। भनेपछि कहाँबाट सुरु गर्यो भने अहिले सबै ठाउँबाट नियमन गर्न निम्ति राज्यले सुरु गरेको छ। अब मनपरी पैसा उठाउने, नियमित बचत छैन, मासिक बचत भयो भने संस्था अलि दिगो हुन्छ, बचत सेयर भयो भने दिगो हुन्छ, झगडा कोष जति बलियो भयो त्यति सहकारी संस्थालाई बलियो मानिन्छ। तर कतिपय सहकारी हेरेँ मैले, अघि मैले छानबिन गरेको सनराइजकै रिपोर्ट गरेँ मैले, नियमित बचत छैन, मान्छेले करोड करोड पैसा लगानी गरेछ, लाखौँ लाख पैसा, 50 लाख 20 लाख 30 लाख लगानी गरेछ, अनि त्यो पैसा फिर्ता गर्ने आधार के छैन, पैसा लगेर मनपरी खर्च गरेछ। अब त्यसैले के भन्यो भने एउटा व्यक्तिबाट कुल प्राथमिक पुँजी कोषको 10% भन्दा बढी ऋण लिन नपाउने भनिदियो। अर्थात् यहाँ मैले हिसाब हेरेँ, तपाईँहरूको प्राथमिक पुँजी कोष लगभग 7 करोड 22 लाख रहेछ प्लस छ अहिले आजको मिति यो रिपोर्टमा 7 करोड 22 लाखको 10% भनेको 72 लाख 20 हजार।
सम्म एउटा सदस्यले यहाँ बचत जम्मा गर्न सक्छ। कति छ थाहा छैन अहिले, यहाँको हिसाबले बढी छ कि छैन थाहा छैन। बढी छ भने अब असार मसान्तसम्म त्यसलाई उसमा ल्याउनु भन्ने छ। 72 लाखसम्म एकजना व्यक्तिले पैसा जम्मा गर्नु। तर के देखियो, यहीँ नजिकै तपाईँ हामीले सुन्यौँ, तपाईँ हामी पनि कति पऱ्यौँ कि परेनौँ थाहा छैन मलाई, शिवशिखर भन्ने सहकारी संस्था थियो। मैले असाध्यै रेस्पेक्ट गर्ने एकजना सम्मानित गर्ने एउटा व्यक्तिले घर घडेरी बेचेर 4 करोड पैसा राख्नुभयो। के को लोभमा भन्दा उसले ब्याज दर बढी दिन्छु भनेर लोभ देखायो, ब्याज दरको लोभमा 4 करोड पैसा राख्नुभयो, आज घर नघाटको बनाइदियो, डुबेर उहाँ सडक छापको स्थितिमा पुऱ्यायो। मैले चिनेको मान्छे भने हामी कहाँ जान्छौँ भन्दा सदस्यहरू पनि प्रलोभनमा होइन, सदस्यको दिगो, संस्थाको दिगोपना, सञ्चालकको अवस्था, त्यहाँ गरिरहेको काम कारबाही, यी सबै कुरालाई मध्यनजर राखेर उसले लिएको नीति ऊ अनुसार चलेको छ कि छैन भन्ने कुरा हेर्न जरुरी छ। त्यस कारणले मैले निवेदन गर्न चाहेँ र धेरै कुरा मैले अब गर्नु पर्दैन। यहाँ भर्खरै त्यही चाहिँ सहकारी नियमन प्राधिकरणले एउटा साधारण सभा सञ्चालन सम्बन्धी कार्यविधि एउटा चाहिँ निर्देशिका जारी गर्यो। निर्देशिकामा प्रष्ट बन्यो, अहिले त्यही लागू गर्नुभएको छ। अब उद्घाटन सत्र भनेर भयभरका अतिथि बोलाएर 3 घन्टा अतिथिहरूलाई ताइन तुइको भाषण सुनाएर अब त्यस्तो साधारण सभा नगर है भने गर्नै पर्छ भने एकजना सहकारी सम्बन्धी बुझेको व्यक्तिलाई ल्याएर प्रशिक्षणात्मक रूपमा राख्न सक्छौ, अन्यथा अरू कुनै नगर भन्यो। त्यही भएर पनि उहाँले आज यसपालि मलाई सम्झिनुभयो, बोलाउनु भयो, म यहाँहरूको बिचमा आएँ। अब यो सबै सदस्यहरूको साधारण सभा भनेको तपाईँहरूको, त्यस कारणले अब तपाईँहरूले यसपछि तपाईँहरूले छलफलमा भाग लिनुहुनेछ। र यो कुरा के भन्यो भने फजुल खर्च नगर, फजुल खर्चलाई रोक्यो, भत्तालाई पनि रोकेको छ। यहाँ यसपालि दियो, भर्खरै आएको हुनाले अब यो कार्यान्वयनको क्रममा चरणमा भएको हुनाले अरूले पनि दिएका छन्, यहाँ मात्र होइन, दिन बाध्य बनाएका छन्, तर सबैलाई हो। अब केही समयपछि सूचना निकाल्दैछ दर्ता हुन आऊ, संस्था पनि दर्ता हुन आऊ भनेर, अभिलेखीकरण गर्न आऊ भनेर। अभिलेखीकरण 60 दिनभित्र अब अभिलेखीकरण गर्न दर्ता हुन आउनलाई सरकारले सूचना जारी गर्दैछ। त्यो जारी गर्दा दर्ता गर्दा हामी त्यहाँ दर्ता हुनुपर्छ। अब हेर्छ उसले आएर, तपाईँ हामीलाई हेर्छ, नियमन गर्छ, अनुगमन गर्छ। अब के हो भने अवैध ढङ्गले, गैर कानुनी ढङ्गले, विधि के अरे अनियमित ढङ्गले लाभांश बाँडेको छ भने पनि, बोनस बाँडेको छ भने त्यो बोनस सञ्चालकले तिर्नुपर्छ। अनि त्यो अवैध ढङ्गले पैसा खर्च गरेको छ भने त्यो खर्च गरेको पैसा सञ्चालकले तिर्नुपर्छ। यो सबै आइसक्यो पोलिसीमा, नीतिमा आइसकेको छ, कार्यविधि निर्देशिकाहरू, मापदण्डहरू जारी गरिएको छ। भनेपछि अब हामी पनि के हो भने सञ्चालकलाई प्रेसर गरेर भत्तै किन पाएन भन्ने अवस्थामा जानु हुँदैन है। अर्को पटकदेखि तपाईँहरूकोमा भत्ताको कुरा हुँदैन। तपाईँले यहाँ समय दिने हो, एक दिन संस्थाको निम्ति हेर्ने हो, संस्थाभित्र तपाईँहरू मालिक हो, यो संस्थाको मालिक तपाईँहरू सदस्य हो। त्यस कारणले आफू मालिक भएको संस्थाको भत्ताको कुरा गरेर अब गर्ने कुरामा हामीले त्यसलाई प्राथमिकता दिनु हुँदैन भन्ने कुरा गर्यो। खर्चको हकमा पनि फजुल खर्च नगर भन्यो। मैले त अघि आउँदाखेरि भने यो पनि नलगाइदिनुहोस् भनेको थिएँ, लगाइदिनु भयो। अर्को पटकदेखि नराख्नुहोस्, फुलको गुच्छा दिए भए पुग्छ। कुनै किसिमको अतिथिहरूलाई बोलाइहाल्नुभयो, कुनै अतिथि एकजना बोलाउनु भयो भने अब मायाको चिनो बन्द गर्नुहोस् भनेछ, त्यो पनि बन्द गर्नुहोस्। मैले त पहिलेदेखि नै भन्दै आएको, यो मायाका चिनोहरू लगेर काम पनि छैन, लगेर राख्ने ठाउँ पनि घरमा भएन, त्यस कारणले अब यो बन्द गरौँ भनेर मैले धेरै वर्षदेखि भन्दै आएको हो। अनि खाजा पनि सामान्य खाजा खाना खुवाउन सकिनेछ भनेको छ। अरू कुरा गर्यो भने अब त्यसको जवाबदेही सञ्चालक र कर्मचारी हुनुहुन्छ। त्यस कारणले अब हामीले यो कुरामा ध्यान दिनुपर्ने जरुरी छ। विधिमा संस्था चलाउनु पर्यो, सहकारले त्यही हिसाबले चलाउनु पर्यो। आज चौतारी साकोसले आफूलाई त्यही ढङ्गले एउटा सुशासनको ढङ्गले अगाडि बढाउन निम्ति उभ्याउन सफल भएको छ। मैले यसको संक्षिप्त प्रतिवेदन हेरेको छु, यो प्रतिवेदन हेरेको छु र एउटै कुरा के हो भने यहाँ नदेखेको कुरा मैले ध्यान आकर्षण गराउन चाहेँ। भाका नआएको ऋणको अवस्था के छ मलाई थाहा छैन। भाका नआएको ऋणको हकमा र ऋणको चाहिँ सुरक्षण कोषको व्यवस्थापन त्यही अनुसारको 100% छ कि छैन त्यो कुरा मलाई थाहा छैन।
किनकि होला भन्ने मैले विश्वास लिएको छु, किनकि यो प्रोबेसन भन्ने नेस्कुनले अगाडि सारेको एउटा स्तरीकरण कार्यक्रममा आबद्ध भएको संस्था हो। प्रोबेसनमा आबद्ध भएको संस्था भएको हुनाले त्यसलाई नेस्कुनले केन्द्रीय सङ्घले नियमित रूपमा जाँच, हरेक नियमित रूपमा चेक गर्छ, जाँच गर्छ, 3-3 महिनामा बैठक पनि बस्छ, 3 रिपोर्ट लिन्छ। उसले यस्तो भएन भने त्यही बेला औलाउने भएको हुनाले पक्कै पनि यो चाहिँ त्यो एउटा स्तरीकरण कार्यक्रममा आबद्ध भएको हुनाले यसले त्यसलाई पालना गरेको छ भन्ने मलाई विश्वास चाहिँ लागेको छ। तर रिपोर्टमा मैले चाहिँ त्यो हेर्न चाहिँ पाइनँ। अरू सबै हेर्दाखेरि रिपोर्ट हेर्दा एउटा उत्कृष्ट ढङ्गले संस्था अगाडि बढाएको छ। यसको नियमित मासिक बचत अहिलेको मापदण्डले कम्तीमा कुल बचतको 25% कम्तीमा हुनुपर्छ भनेको छ। मैले हेरेँ 47% रहेछ, यो राम्रो हो, 47% रहेछ। त्यसै गरी जगडा कोषको स्थिति पनि आज 2 करोड र घाटापूर्ति कोषलाई पनि संस्थागत पुँजीमा जोड्न पाइन्छ, त्यो जोड्दाखेरि प्राथमिक पुँजी कोषमा जोड्न पाइन्छ, त्यो जोड्दाखेरि 2 करोडभन्दा पनि बढी त्यसको संस्था लगभग धन्नै 3 करोडको हाराहारीमा यो चाहिँ मैले यहाँ देखेँ, 2 करोड 71 लाखको हाराहारीमा त्यो चाहिँ के अरे देखिन आयो। त्यस कारणले यो एउटा स्थिति हेर्दा राम्रो छ, तर अझै यसलाई बलियो बनाउन जति सहकारी, मलाई केही प्रश्नहरू उठाउने गर्छन् कतिपय सदस्यहरूले, जगडा कोष किन चाहियो, जगडा कोष किन लागि, किन चाहियो, किन राख्ने भन्ने प्रश्न उठाउँ, बाँड्दै हुन्न भन्ने प्रश्न नै उठ्छ। मेरो प्रारम्भिक संस्थामा 10 करोडभन्दा बढी छ जगडा कोष। मलाई त्यही अस्ति भर्खर यही शनिबार, गत शनिबार साँझ सभा सकेको हामीले, त्यहाँ पनि प्रश्न उठाए, जगडा कोष 10-10 करोड किन राख्ने, यी सदस्यलाई बाँड्दै हुन्न, हामीलाई बाँड्दै हुन्न भन्छन् सदस्य। बचत कसको? तपाईँहरूको। चाह्यो तपाईँहरूले मागेको बेला बचत फिर्ता गरिदिनुपर्छ, सदस्यहरूले मागेको बेला बचत फिर्ता गर्नुपर्छ। जुन ढङ्गले यो वित्तीय विश्लेषणका के अरे कुरा, लगानीका ऋणका सीमाका कुराहरू आएका छन्, आज प्रेसर छ, सदस्य सञ्चालकहरूलाई नै प्रेसर छ। हिजो के थियो, सबै चिने जानेका साथीभाइहरू सदस्य हुनुहुन्थ्यो, सबै व्यापार गरेको नि देखिरहनु भएको थियो, व्यवसाय गरिरहनु भएको थियो, आउनुहुन्थ्यो, एउटा निवेदन दिनुहुन्थ्यो, मलाई ऋण चाहियो, बिना धितो 10 लाख चाहियो, 20 लाख चाहियो, 15 लाख चाहियो भन्नुहुन्थ्यो, ऋण लानुहुन्थ्यो। अब पाउनुहुन्न, उहाँले चाहेर पनि दिन सक्नुहुन्न। कतिसम्म दिन सक्नुहुन्छ? तपाईँले जम्मा गरेको बचतको 5 गुणा वा 3 लाखमा सबैभन्दा कम जति जुन कम हुन्छ त्यतिसम्म मात्रै उहाँले दिन सक्नुहुन्छ, त्योभन्दा बढी दिन सक्नुहुन्न। त्यो पनि तपाईँको निवेदनको भर मात्र होइन, 2जना जम्मा सदस्य जमानत बस्नुपर्छ अनि बल्ल पाउनुहुन्छ। अब पाइँदैन, योभन्दा अगाडि पाउनु भएको छ भने अब पाइँदैन। जसले दिन्छ उहाँ पनि बाधिन हुन्छ, उहाँ आफै बाधिन। अनि बाधिने गरी को आउँछ सञ्चालकमा? उहाँहरूले छोडे पनि अर्को आउँदैन, किन बाधिने गरी कोही आउँछ? त्यस कारणले कोही बाँधिन चाहँदैन। अब त हरेक आर्थिक वर्ष समाप्त भएको 35 दिनभित्र सञ्चालकले सम्पत्ति विवरण बुझाउनुपर्छ, कर्मचारी र सञ्चालकले। तपाईँको सम्पत्ति विवरण पनि अब संस्थाले रेकर्ड राख्नुपर्छ। कुनै बेला बेला आयो भने नियामक निकायले माग्ने बित्तिकै दिनुपर्ने अवस्था बनाएको छ। त्यस कारणले सञ्चालकहरू चारैतिर नियमले बाँधिने, सदस्यहरूलाई अझ योभन्दा खुला खुकुलो हुन पाए हुन्थ्यो भन्ने कुराको जुन अहिले एउटा स्थिति सिर्जना भएको छ त्यो अन्त्य गर्न जरुरी छ। त्यस कारणले मैले भने बिना धितोभन्दा अगाडि पाउनु भएको छ ऋण भने अब पाउनुहुन्न, किनकि त्यो कानुनले नपाउने, मापदण्डले नपाउने भन्ने कुरा स्पष्ट गरेर आइसकेको छ। त्यति मात्रै पाइन्छ जति तोकिएको छ, त्यो पनि जमानतमा। यदि दियो भने 100% तपाईँको नाफाबाट झिकेर त्यसलाई चाहिँ प्रोभिजन गर्नुपर्छ। अर्को कुरा, यहाँ हामी कार्यक्षेत्र भरतपुर महानगरपालिकाभित्र छ यो चौतारीको गैँडाकोटको व्यापार गर्छु त्यहाँ भनेर यहाँ पैसा पाउने स्थिति अब छैन। आफ्नो कार्यक्षेत्रभन्दा बाहिरको व्यापारमा लगानी गरेर नदियो, किनभने यहाँ अघि मैले भने यही सनराइजको कुरा गर्दा यहाँको पैसा लगेर बर्दियामा लिएर गएर रिसोर्ट खोलियो, त्यो लान नपाउने कुरामा पहिले टाइट भएको भए त त्यत्रो पैसा लाग्दैन थियो, त्यहाँ जाँदैन थियो होला नि। अनि नेपालगञ्जको कम्पनीमा गएर लगानी गरियो, त्यो पैसा त्यहाँ जाँदैन थियो होला नि। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर जहाँ पनि लाने अनि मनपरी गर्ने यस्ता कामलाई अब एउटा नमुना राम्रो सहकारी संस्था हेरेको छ, उसले हामीलाई त के छ र भनेर हुँदो रहेनछ। देशभरलाई राज्यले हेर्दा देशभरलाई हेर्छ। त्यस कारणले यस्तो कुरामा अब हामीले त्यो कुरा नपाउने कुरा भएको हुनाले यसमा हामीले जोड गर्नु हुँदैन भन्ने मैले यहाँको बिचमा पनि निवेदन गर्न चाहेँ। र ऋण लाँदा सदस्य बनेको 3 महिना हुनु पर्यो, बिना नपुगिकन ऋण पाइँदैन।
र त्यति मात्र होइन, बिना धितो अघि मैले भने 3 लाख वा आफूले जम्मा गरेको 5 गुणासम्म जुन कम हुन्छ भने त्यो चाहिँ सदस्य बनेको 6 महिना नपुगी पाइँदैन, 6 महिना पुग्नै पर्छ, नभए त्यो ऋण दिन पाइँदैन। सञ्चालन त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले सबै कुरा सिधै हो मेरै हो सबै कुरा पाइन्छ भन्ने हिसाबले हेर्नु पनि हुँदैन, मैले यहाँहरूको बिचमा निवेदन गरेँ। अर्को कुरा, अघि पनि यहाँ केही प्रश्न सुरुमा आउँदा उठेका, केही जिज्ञासाहरू उठेका थिए। आज एक व्यक्ति एक सदस्य, एउटै प्रकृतिको सहकारी संस्थामा एउटा मात्रै सदस्य बन्यो। पहिला भरतपुरमा भएको टाँडीमा बन्न पाउँथ्यो, गैँडाकोटमा भएको यहाँ बन्न पाउँथ्यो, अब पाउँदैन है, एउटै सदस्य बन्यो। कहिलेसम्म? यो अब आउने 83 सालको असारमा रोज बन्यो। कोपोमिस भन्ने सफ्टवेयर बनाएको छ सरकारले, अनिवार्य रूपमा त्यहाँ तपाईँहरूको सबै सदस्यहरूको नाम, के अरे टेलिफोन नम्बर र त्यसपछि तपाईँको नागरिकता नम्बर इन्ट्री छ। कति प्रतिशत इन्ट्री भएको छ हाम्रो म्यानेजर साहबलाई थाहा होला, व्यवस्थापकज्यूलाई। अब अनिवार्य गरेको छ, प्रत्येक सदस्यको डाटा अब सरकारसँग छ। अब तपाईँहरू आज एक ठाउँमा यहाँ हुनुहुन्छ, चौतारीमा अर्को अर्कोमा हुनुहुन्छ भने बचत तथा ऋणको मुख्य कारोबार गर्ने जुनसुकै होस्, बहुउद्देश्य भए पनि कृषि भने पनि बचतको मुख्य कारोबार गर्छ भने तपाईँहरू अन्त बन्न पाउनुहुन्न। अब असार मसान्तसम्म तपाईँले अन्यत्र छोडेर चौतारी रोज्नुहोस्। मैले यहाँहरूको बिचमा यही निवेदन गरेँ। यदि रोज्नु भएन भने, यदि छान्नु भएन र चुप लाएर बस्नुभयो भने छिटै नै यस्तो अवस्था। मैले सहकारी विभागको रजिस्ट्रारसँग के गर्नुहुन्छ भनेर सोधेको थिएँ अलि पहिला। अब सदस्यले छोडेनन्, चुप लाएर बसे, तपाईँ के गर्नुहुन्छ भनेर मैले विभागीय रजिस्ट्रारलाई सोधेको थिएँ। उहाँले के भन्नु भने केन्द्रबाटै सबै तपाईँको सदस्यता खारेज गरिदिन्छ भन्दै, जहाँ जहाँ हुनुहुन्छ सब खारेज गरिदिन्छ। तपाईँ चौतारीको नि खारेज हुन्छ, अर्को कुनै संस्थाको नि खारेज हुन्छ, कहीँ पनि रहँदैन। किन तपाईँले रोज्नै पर्छ एउटा। रोज्नु भएन भने खारेज भएपछि त एउटा मात्रै रोज्नुहुन्छ, अर्को ठाउँ तपाईँ जानै सक्नुहुन्न। कोपोमिसमा अहिले इन्ट्री हुँदैन नयाँ बन्ने सदस्य, अन्त बनेको सदस्य यहाँ आएर मैले इन्ट्री यहाँ सदस्य बन्छु भने अन्यत्र पनि सदस्य छ र उसले कोपोमिसमा पहिला इन्ट्री गरिसकेको छ भने, राज्यको सफ्टवेयरमा इन्ट्री गरिसकेको छ भने अब यहाँबाट गऱ्यो भने इन्ट्री हुँदैन, त्यो नागरिकता लिँदैन। अन्यत्र नगरेर तपाईँले पहिला गर्नुभयो भने तपाईँको इन्ट्री हुन्छ, पहिला जसले गर्यो त्यसैको इन्ट्री हुन्छ। सरकारको नजरमा तपाईँहरू सदस्य नै होइन। भोलि कदम कदाचित त्यो समस्या पर्यो भने तपाईँलाई यहाँ कानुन त मेरो पैसा डुब्यो भने दावा गर्ने ठाउँ रहँदैन। त्यसैले के हो भने आफ्नो संस्था रोज्नुहोस्, चौतारीलाई रोज्नुहोस्, चौतारी बनाउनुहोस्, यसलाई चिनेर अझ उचाइ बनाउनुहोस्। मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। त्यस कारणले मेरो अनुरोध हो, अब समय छ, छान्नुपर्ने अवस्था आएको छ। अनि मैले सोधेँ रजिस्ट्रारलाई, विभागको ऋण खाएको छ 2-4 ठाउँमा के हुन्छ, सदस्यता खारेज हुन्छ, ऋणको कारवाही अब ऋण असुली न्यायाधिकरण गठन भइसकेको छ, अब त्यसले कारवाही गर्छ, त्यहाँ निवेदन जान्छ, तपाईँलाई त्यो कारवाही गर्छ, ऋण असुली अब न्यायाधिकरण मार्फत असुली हुन्छ, तपाईँको ऋण लिलाम गरिदिनु पर्ने संस्थाले गर्न नि पाउँछ, सदस्यता खारेज गरेर लिलाम गर्न नि पाउँछ। तपाईँको सदस्यता खारेज गरे पनि त्यहाँ तपाईँको सम्पत्ति लिलाम गर्न पाउँछ। पैसा त तपाईँले सम्पत्तिबाट तिर्ने हो वा तपाईँले कानुन बमोजिम कारवाही गरेर असुल उपर गर्ने हो, समय लाग्ला, त्यो जान्छ भनेर भनिसकेको छ। भनेपछि अब हामी कहाँ गयौँ? राज्यले पनि एउटा नियम नियन्त्रण गर्ने, सुशासन ल्याउने काम गर्यो। किन काम गर्यो? हामी आफ्नै कारणले, हामी गलत बाटोमा, कतिपय सहकारी गलत बाटोमा लागेको कारणले त्यो गर्यो। त्यस कारणले पनि हामी त्यो बाटोमा नलागौँ। आज चौतारी त्यो बाटोमा छैन। चौतारीले एउटा असल ध्येयका साथ आफ्ना सदस्यहरूलाई जीवनस्तर माथि उठाउने, सदस्यहरूलाई एउटा नेतृत्व विकास गर्ने, सदस्यहरूलाई एउटा सामाजिक रूप भावका साथ अगाडि बढाउने, सहकारीको मूल्य मान्यता र सिद्धान्तको आधारमा अगाडि बढाउने प्रक्रियामा आज जुन बाटोमा चौतारीले लागेको छ त्यो बाटोमा तपाईँहरू एकैबद्ध भएर लाग्नुहोस्। मेरो तपाईँहरूको बिचमा यही निवेदन छ र यही कारणले यो संस्थाले अगाडि बढ्न सफलता मिलोस्। आज चौतारीको यो 14औं वार्षिक साधारण सभाको अवसरमा मैले यही शुभभाव र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय सहकारी, जय चौतारी।
मुखबाट सुन्न पाउँदा साँच्चै नै किताब पढेको जस्तै अनुभूति भएको छ र धेरै कुराहरू जान्ने मौका पाएको छ। त्यसै गरेर विशेष धन्यवाद व्यक्त गर्दै सरलाई एउटा सानो जानकारी गराउन चाहन्छु। असार मसान्तसम्मको क्लोजिङ हिसाबमा हाम्रो 3% भित्रै भाका नागेको ऋण छ भन्ने जानकारी गराउँदै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु।
सदस्य नवराज शर्माले आफ्नो सदस्यता पदबाट राजीनामा दिनुभएको हुँदा, सञ्चालक सदस्य पदबाट राजीनामा दिनुभएको हुँदा सो पदपूर्ति गर्नका निमित्त हाउसबाट नै एकजनाको नाम प्रस्ताव गरेर त्यसलाई सर्वसम्मति गरिदिनु हुन म सबै सभासद सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दछु।
सञ्चालक सदस्य
अब बाहिर हुनुहुन्छ है, बाहिर भएकोले फेरि सूचना पाइन भन्नु। एकचोटि पदमा श्री माधव पुरी सर्वसम्मतिले निर्वाचित भएको म घोषणा गर्दछु। धन्यवाद।
गर्ने अनुमति चाहन्छु। यस्तै दोस्रो सत्रको सुरुवातमा संस्थाका कोषाध्यक्ष श्री नीलकण्ठ न्युरेलाई कोषाध्यक्षको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रतिवेदन। संस्थाको 14औं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यू, लेखा समितिका संयोजक, सञ्चालक समितिका सहयोगज्यूहरू, अन्य उपसमितिका सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, सेयर सदस्यहरू तथा कर्मचारी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको कोषाध्यक्षको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्दछु। यस संस्थाको 14औं वार्षिक साधारण सभाको अवसरमा संस्थाको आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन र चालु आर्थिक वर्ष 82-83 को अनुमानित आयव्ययको प्रतिवेदन पेश गर्ने अवसर दिनुभएकोमा म आफूलाई गौरवान्वित ठानेको छु।
दाइ हिसाब भन्नु पर्दैन।
ल, आदरणीय शेयर सदस्यज्यूहरू, 2068 साल चौतारी नमुना टोल अन्तर्गत 62 जना संस्थापक सदस्यबाट रु 6,20,000 रकम सङ्कलन गरी सुरु गरिएको यो संस्था हाल आएर 1631 जना सदस्य पुर्याई 35 करोड आर्थिक कारोबार गर्न सफल भएको छ र चौतारी साकोस पूर्ण रूपमा समुदायमा आधारित भई सहकारी ऐन अनुसार सञ्चालित आफ्नो उद्देश्य अनुरूप स्थापित भएको छ। संस्थाको कारोबार दिनदिनै बढ्दै गइरहेको छ र ऋण लगानी पनि जटिल विषय बन्दै गइरहेको छ। हाम्रो संस्थाको उद्देश्य भनेकै धेरै सदस्यहरूलाई ऋण प्रवाह गरी सदस्यहरूको जीवन समृद्ध गरी संस्था चलायमान बनाउने नै हो। संस्थाले ऋण लगानी गर्दा धितो झन्झमानी बचतको आधारमा ऋण प्रवाह गर्दै आइरहेको छ भने ऋणी सदस्यहरूले लगेको ऋण समयमा नै ब्याजसहित भुक्तान गर्नुपर्ने सदस्यहरूको कर्तव्य हुन आउँछ। सबैको साथ र सहयोगले संस्थाको उज्जवल भविष्य सम्भव हुन्छ र सहयोगको लागि सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई अनुरोध पनि गर्दछु। संस्थाबाट लिएको ऋणको ब्याज किस्ता असार मसान्तमा बाँकी बक्यौता सबै बुझाइदिनु भएकोमा सम्पूर्ण ऋणी सदस्यज्यूहरूप्रति आभार व्यक्त गर्दछु। यसै गरी संस्थाले सञ्चालक र कर्मचारी भाइ बहिनीहरू मिली संस्थाको नीति नियम र परिधिभित्र रहेर जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गरि नै रहेका छौँ। सबैको साथ र सहयोगको आशा गर्दै अब म यहाँहरू समक्ष 82-83 को लागि अनुमानित आय व्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु।
पर्दैन क्या अब सबभन्दा
पर्दैन। यसमा
बन्द सत्रमा छलफल।
36 नम्बर पानामा खर्चको आय व्यय विवरण यहाँ प्रस्तुत गरिएको छ। यसलाई अध्ययन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने दायित्व को पनि विवरण यहाँ 37 नम्बर पानामा प्रस्तुत गरिएको छ। त्यसै गरी 38 नम्बर पानामा सम्पत्तिको विवरणहरू प्रस्तुत गरिएको छ भने आम्दानीको पनि विवरणहरू प्रस्तुत गरिएको छ। यो अध्ययन गरेर यसलाई छलफल बन्द सत्रमा छलफलको विषय हुने गरी प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। अन्त्यमा हामीले यस संस्थाको आर्थिक वर्ष 81-82 को कारोबारलाई लेखा परीक्षण गराई संस्थाको यथार्थ लेखा स्थिति दर्शाउने लेखा प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ, जुन यहाँहरूको हात हातमा छ। अध्ययन गर्नुहोस् र बन्द सत्रमा छलफलको विषय बनाइदिनु न हार्दिक अनुरोध गर्दै धन्यवाद दिँदै जय सहकारी, जय चौतारी। कोषाध्यक्ष नीलकण्ठ शर्मा निउरे। हस् त।
कार्य निर्वहन प्रस्तुत गरेर जानुभएकोमा।
चौतारी बचत तथा ऋण सहकारीको आज 14औं वार्षिक साधारण सभा। आजको विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्षज्यू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आज सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू र विशेष गरी संस्थाका संस्थापकहरू, संस्थापक सेयर सदस्यज्यूहरू, यहाँहरूलाई सर्वप्रथम हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। 1631 जना सहकारीका सदस्यज्यूहरू मार्फत 12औं साधारण सभामा हामीलाई निर्वाचित गरेर जिम्मेवारी दिनुभएको थियो। हामीले सहकारी ऐन अन्तर्गत रहेर, नियम अन्तर्गत रहेर, विनियम अन्तर्गत रहेर सहकारी सञ्चालन गरेको भएको छ कि छैन भनेर हामीले प्रत्यक्ष रूपमा अनुगमन गर्ने गर्छौँ। पछिल्लो आर्थिक विषमताका कारणमा पनि संस्थाले राम्रो आर्थिक प्रगति गरेको छ। खर्च घट्दो क्रममा छ, आम्दानी बढ्दो क्रममा छ। यो सेयर सदस्यहरूको लागि महत्त्वपूर्ण विषयवस्तु हो। तथापि मैले यहाँ प्रतिवेदनमा के विषयवस्तुहरू प्रस्तुत गरेको छु। 2068 सालमा स्थापित भएको संस्थाले आज एउटा उचाइ लिएको छ। यो संस्थाको समग्र आर्थिक पक्षको अडिट गर्दै गर्दा विभिन्न किसिमका हामीले वस्तुगत विषयवस्तुहरू प्राप्त गरेका छौँ। यी मुद्दाहरूलाई यहाँ म सम्मानित यस सभामा राख्ने अनुमति चाहन्छु। सञ्चालक यो संस्थाका पदाधिकारीहरू पारिश्रमिक र बैठक भत्ता नलिइकन उहाँले सेवा प्रदान गर्नुभएको छ। लेखाको हिसाब प्रचलित दोहोरो लेखा प्रणाली अन्तर्गत राखिएको छ। बजारीकरणको अध्ययन गरी समय सापेक्ष अनुसार वस्तु तथा सेवामा ब्याज समायोजन गरिएको छ। संस्थाको वित्तीय कारोबारलाई मासिक बैठक मार्फत पारदर्शी गरिएको छ। स्थिर सम्पत्तिको विवरण मूल्य विस्तार गरी राजकटी भई बाँकी रकम देखाइएको छ। धेरै सेयर सदस्यहरूको चाहिँ नो your member भन्छ KYM form चाहिँ तपाईँको चाहिँ व्यवस्थित ढङ्गबाट भरिएको छ। सहकारी ऐन नियमावली संस्थाको स्वीकृति विनियम बमोजिम कोषहरू विभाजन गरिएको छ। विभिन्न रिजर्भ कोषहरूमा पैसा जम्मा गरिएको छ। भौतिक सम्पत्तिहरूको नगद काउन्टर भल्ट बिमा गरिएको छ। यो हामीले देखिएका संस्थाले गरेका विषयवस्तुहरू हुन्। केही हामी सुझावहरू पनि यहाँ प्रस्तुत गर्न चाहन्छौँ। यो 14औं साधारण सभामा योजना बनाई सदस्यहरूलाई उद्यमशीलता अभिवृद्धि भनेको छ। अहिले उद्यमशीलताको कुरा अलिकता कमी भएको छ। उद्यमशीलता भनेको केही न केही नयाँ सिप, नयाँ व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा चाहिँ सहकारीले त्यस्ता किसिमका उद्यमशीलता अभिवृद्धिसँग सम्बन्धित तालिमहरू, निष्क्रिय उपसमितिहरू, धेरै उपसमितिहरू छन् तर धेरै उपसमितिहरू अलि निष्क्रिय भएको हुनाले निष्क्रिय उपसमितिहरूलाई सक्रिय बनाउने कुरा, सानो सानो र छोटो अवधिको ऋण, विशेष गरी अहिले पछिल्लो समय तरलता अत्यधिक मात्रामा तरलताको वृद्धि भएको छ। पर्याप्त मात्रामा लोन हामीले दिन सकिराखेका छैनौँ र हाम्रो ब्याङ्कको ब्याजदर न्यून भएको कारणले गर्दाखेरि हामीले जुन आय हो त्यो आयमा चाहिँ पछिल्लो समय अलिकता निराशा देखिएको छ। त्यसले गर्दाखेरि सकेसम्म ऋणलाई व्यवस्थित गरेर ऋण प्रवाह गर्ने नीति चाहिँ अपनाउनु पर्यो। लगानी भएका ऋणहरूको सदुपयोग गरी सोको प्रतिवेदन सम्बन्धित ऋणीको फाइलमा संलग्न गर्नु पर्यो। सदस्यहरूको लागि सहकारी तथा वित्तीय साक्षरता शिक्षामा जोड दिनु पर्यो। संस्थाका वित्तीय सूचकहरूलाई पल्स मापदण्ड अनुसार कायम गरिएको छ, अझ कायम गर्ने प्रयास गर्नु पर्यो। संस्थालाई वित्तीय कार्य गर्ने प्रमुख संस्थाको रूपमा सेयर सदस्यले लिने सन्दर्भ उचित कार्ययोजना बनाई अगाडि सार्नु पर्यो। समग्रमा अब करिब करिब देशभरि नै 30,000 भन्दा बढी सहकारीहरू छन्। त्यसमा पनि करिब 300 भन्दा बढी सहकारी संस्थाहरू चाहिँ चितवन जिल्लामा क्रियाशील छन्। यी सहकारी संस्थाहरूमध्ये सबैभन्दा उत्कृष्ट सहकारीको रूपमा आफूलाई अभ्यस्त गर्नको निमित्त विशेष गरी सहकारीका सञ्चालक समितिका साथीहरू, त्यसै गरी सम्पूर्ण सेयर धनी महानुभावहरू, त्यसै गरी कर्मचारीहरू, यहाँहरू सबैको महत्त्वपूर्ण योगदान छ, भूमिका छ। म अन्त्यमा यहाँहरूको निरन्तर सहयोग सद्भावको अपेक्षा राख्दै नजिकै गरेको शुभ दीपावली, छठ नेपाल सम्बत लगायतका पावन पर्वहरूको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको अमूल्य सुझावसहित यो प्रतिवेदन पारित गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी।
पूर्व अध्यक्षज्यूहरू, लेखा सुरक्षण समितिका संयोजक र सल्लाहकारहरू र शेयर सदस्यज्यूहरूमा सर्वप्रथम त सगुन साकोसको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। मलाई शुभकामना मन्तव्य दिने भन्ने कुरा छ। धेरै साथीहरू बाहिर हुनुहुन्छ। यो हाम्रा सेयर सदस्य साथीहरूको धेरै कुरा बुझ्नुभन्दा पनि बुझ्नुपर्छ, आय के भयो, बिहे के भयो, खर्च कति भयो भनेर सोधखोज गर्ने ठाउँ हो यो। आज खास भने हाम्रो वार्षिक यो साधारण सभामा कतै सञ्चालकले केही बिगारे कि कतै यताउति भएको छ कि भनेर चाहिँ हिसाब किताब हेर्ने दिन हो। यो दिनमा अलिकति चाहिँ धेरै सल्लाहकार साथीहरू पनि बाहिर बाहिर जानुभएको छ, सञ्चालक पनि सबैजना उपस्थित हुनुहुन्न होला, सेयर सदस्यहरू पनि बाहिर बाहिर हुनुहुन्छ। यो कारणले गर्दा सचेत गराउने मान्छे सेयर सदस्य, म पनि एउटा सचेत गराउने मध्येकै सेयर सदस्य हुँ। त्यस भएको हुनाले यहाँ धेरै शुभकामना दिनुभन्दा पनि मैले एक दुईवटा कुरा मात्रै गर्न चाहन्छु। यो हाम्रो प्रमुख अतिथिज्यूले भनेर जानुभएको छ, यो संस्थालाई चाहिँ फलाउन फुल्न दिनका लागि दुई ठाउँमा तिन ठाउँमा सेयर सदस्य भएर नबसिदिनु होला। हामी यहाँ जतिजना छौँ हामीले सन्देश प्रवाह गर्नुपर्छ। बाहिर बसेका हाम्रा दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई भन्नुपर्ने हुन्छ। के भन्नुपर्ने हुन्छ भने कहीँ कतै हुनुहुन्छ भनेदेखि एउटा संस्था रोज्नुपर्छ। यहाँ हुने मान्छेले यहीँ रोजौँ, यहाँ मन नपर्ने मान्छे बाहिर रोज्दाखेरि के हुन्छ भने हामीले गतिलो सुझाव दिँदाखेरि पनि एउटै संस्थालाई मात्रै दिन पाइन्छ, सल्लाह दिँदा पनि राम्रो दिन पाइन्छ। उताकालाई नि त्यही दिएको छ, यताकालाई पनि दिएको छ, नीति पनि एउटैमा गएको छ, त्यो गर्दा राम्रो हुँदैन। त्यस भएको हुनाले मेरो छोटो भनाइ के छ भने यो 83 सालसम्म चाहिँ हामीले चाहिँ यहाँ एक ठाउँमा रोज्न पर्ने भएको हुनाले हामीले एक अर्कालाई सन्देश प्रवाह गर्दै एउटा संस्था रोज्ने क्रममा चौतारी साकोस रोजौँ है। अब के भने यो चौतारी साकोसमा यहाँ सदस्य बढ्ने म बन्छु भन्ने मान्छे पनि धेरै छन्। सर यो सेयरमा पनि हामीलाई अलिक वृद्धि गरिदिनु पर्यो है, यो थोरै भयो, हामी धेरै हाल्छौँ भन्ने छन्, अरू अन्त अन्त निस्किन्छौँ भन्ने भए, यहाँ सेयर सदस्य बढाउँछौँ भन्ने, हामी पैसा हाल्न पाउनुपर्छ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। त्यस भएको हुनाले यसले आफ्नो गुडियो लिनुपर्ने लिइसकेको छ र सञ्चालकलाई अन्तमा यसको मेरुदण्ड भनेको नीति हो। नीतिमा रहेर काम गर्नुहोस्, व्यक्तिलाई इङ्गित गरेर नीति नबनाउनुहोस्। संस्थालाई यो लामो 10 वर्ष 20 वर्ष चल्छ भनेर त्यो नीतिलाई त्यसरी बनाउनुपर्छ। यो मेरो तपाईँहरूलाई शुभकामना छ र यो आज भव्य र सबैका साथ यो कार्यक्रम सम्पन्न हुन लागेको छ। यसको लागि सम्पूर्ण उपस्थित शेष सदस्यहरू र हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्दै मेरा शुभकामनाका दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय चौतारी, जय सहकारी।
आदरणीय व्यक्तित्व श्री कृष्ण पुरीज्यूलाई 1.5 मिनटको शुभकामना प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चाहन्छु। र आज यस कार्यक्रमका सभाध्यक्षज्यू, यस संस्थाका अध्यक्षज्यू, लेखा समितिका संयोजकज्यू र संस्थाका सल्लाहकारज्यू र विभिन्न सञ्चालक समितिका पदाधिकारी साथीहरू र आज यो चौतारी साकोसको 14औं वार्षिक साधारण सभाको यो पावन अवसरमा खचाखच साथीहरू हुनुहुन्थ्यो। पल्लो हलमा अझै खचाखच छ, बाहिर इन्ट्री गर्ने साथीहरू पनि हुनुहुन्छ। यतिको खचाखच देख्दाखेरि साह्रै राम्रो एउटा अनुभूति भइरहेको छ। हिजो 14 वर्ष पहिला सहकारी संस्था स्थापना गर्दाखेरिको अवस्थादेखि आजको यो अवस्थासम्म देख्दाखेरि हामी पूर्व सञ्चालकहरूलाई अत्यन्त हर्षित हुँदो रहेछौँ, किनभने हिजोको मेहनत, त्याग, तपस्याले आज यो फल हामीले देखिरहेका छौँ, फलिरहेको छ।
यो संस्था चौतारी साकोस संस्थाले कहिल्यै पनि तेरो र मेरो भन्ने भावना राखेन, सबैको साझा चौतारी बन्न यो सफल भएको छ र भोलिका दिनमा पनि साझा चौतारी बन्न सकोस्, यही शुभकामना राख्न चाहन्छु। मैले एउटा भन्न मन लागेको कुरा त मलाई अहिले अलि धेरै मासमा भन्न मन लागेको थियो, फेरि पनि केही साथीहरू यहाँ हुनुहुन्न जो त्यो अवस्थाबाट गुज्रिनु भएको थियो। मैले हिजो मात्रै सुनेको थिएँ, हाम्रो चौतारी साकोसमा करिब करिब समान सेयर जस्तै छ, 100 रुपियाँको सेयर सदस्यहरू हामीसँग स्थापना कालमा हामीले गरेका थियौँ र कतिपयले सेयर थप गर्नुभयो र कतिपय साथीहरू अहिले यहाँ हुनुहुन्न, हामीसँग 100 रुपियाँको सेयर सदस्य यहाँ छैन। र अर्को वित्तीय संस्था जसले व्यावसायिक रूपबाट सहकारी संस्था सञ्चालन गरेका छन्, ती सहकारी संस्थाको 400 जना सदस्यलाई अस्ति मात्रै उनीहरूले निष्कासन गरेका, साधारण सभाभन्दा पहिला 400 जना सेयर सदस्यलाई निष्कासन गरेका। किन भन्दा उहाँलाई सेयर थप गर्न आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभयो, चिठी पठाउनुभयो, सेयर थप गर्न पनि आउनु भएन र मासिक बचत नगरीसम्म अब सेयर सदस्य बन्न नपाइने प्रावधान जुन अहिले प्राविधिक उसले गरेको छ त्यो अन्तर्गत पनि उहाँहरू आउन नचाहेपछि 400 जना आउट हुनुभएछ। अझै हाम्रो 600 जना हामीले निकाल्नु पर्नेछ भनेर अस्ति साधारण सभामा उहाँले बोल्नु भएको थियो। भनेपछि त्यो समस्याबाट हामी गुज्रिरहेका छैनौँ, किन हामी ढुक्क छौँ। उहाँहरू र 100को सेयर लगानी गर्ने अनि पुरै ब्याजमा लगानी गर्ने, अहिले पनि 14 देखि 16% ब्याज उहाँले ऋण लगानीमा छ भने हामीले 8 देखि 10% हाम्रो ऋण लगानीमा छ। उहाँले अझै पनि 8% चाहिँ बचतमा ब्याज दिनुहुन्छ। अब हामीले 4% दिइराखेका छौँ, ब्याङ्कले दिन्छ 2% 3% ब्याङ्कले दिन्छ, उल्टो हामीले पनि सेयर सदस्यलाई थपेर ब्याज बुझाइरहेका छौँ भने उसले 8% कसरी दिन्छ भने यो कुरा त्यो सदस्यले बुझ्न चाहँदैन। मलाई ब्याज बढिदिएको छ, मैले त्यहाँ राख्छु भन्दै थियो, मैले त्यो खाता हेरेको 21 लाख रुपियाँ दाम अर्को कुनै सहकारी संस्थामा उसको जम्मा छ। उसले भने 50 लाख रुपियाँ दाम मेरो डुबिसक्यो, टाढीको सहकारीले सायद शिखर हो या अरू कुनै हो, टाढीको सहकारीले 50 लाख रुपियाँ दाम मेरो खाइदिइसक्यो, 5 वर्षमा डबल दिन्छु भन्थ्यो, एकचोटि त दियो अर्कोचोटि खाइदियो, मेरो डुब्यो पैसा भन्दै हुनुहुन्थ्यो हिजो मात्रै। भने त्यही साथीको सहकारीमा एउटा सहकारीको मैले त्यहाँ हेरेको दुईवटा त्यहाँ खाता रहेछ, उहाँ 21 लाख रुपियाँ डिपोजिट रहेछ। भनेपछि डुबेको थाहा हुँदा हुँदै पनि फेरि मान्छे लोभले लाभ लाभले विलाप हुँदो रहेछ र त्यस्तो यहाँ चौतारीमा त्यस्तो किसिमको झुटो प्रलोभन हामीले देखाएका छैनौँ। जे छ पारदर्शी रूपबाट अहिलेको सञ्चालक समितिले जुन किसिमको व्यवहार गर्नुभएको छ यो एकदम पारदर्शी रूप छ। हामी सेयर सदस्यहरूले गर्नुपर्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू यो सहभागिता यहाँले दिनुभयो र यहाँ कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो आजको चौथो वार्षिक साधारण सभाको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा केही समयहरूलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। हस्त, जय सहकारी।
सल्लाहकार मनोनयन गर्दा अन्य बचत तथा ऋण सहकारी संस्थामा सञ्चालक, सल्लाहकार, उपसमिति नरहेको व्यक्ति मात्रै चौतारी साकसको सल्लाहकारमा मनोनयन गरिनेछ। संस्थाका पूर्व अध्यक्षज्यूहरूलाई संस्थाको सल्लाहकार अटोमेटिक हुनेछन्। बचत नीतिको त त्यो भइहाल्यो, अरू त अध्यक्षज्यूले भनिसक्नु भएन।
त्यो क्लियर हुनुपर्छ। हामी सबैजना जुन किसिमको सहमति गर्नुभएको थियो, अब कानुनमा त सबै कुराले मिल्यो भने दुई दुई वर्षमा 2 वर्ष तपाईँ गर्ने, 2 वर्ष गोपाल श्रेष्ठलाई दिने भनेर जुन किसिमको सहमति भएको थियो, त्यो सहमति अनुसार अब कानुन त पनि स्वतः हुन नपाउने र 2 वर्ष 4 वर्षले 2 वर्ष गर्न पनि नपाउने भनिसकेपछि सल्लाहकारज्यू गोपाल श्रेष्ठ र म केही छिन बस्यौँ, एक ठाउँमा 2 दिन अगाडि केही छिन बस्यौँ। बसिसकेपछि एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो। कुरा भइसकेपछि उहाँले चाहिँ एकदम ठुलो हृदयका साथ चाहिँ 4 वर्ष तपाईँ गर्नु शिलाजी, बिचमा ल्याएर सहकारीलाई चाहिँ एउटा गन्डागोल पार्ने स्थिति मबाट हुँदैन, त्यो गर्न पनि हुँदैन कसैले पनि, र तपाईँ 4 वर्ष यसलाई सञ्चालन गर्नुहोस्, सफल कार्यकालको शुभकामना भनेर उहाँले जुन किसिमको उदार मनले दिनुभयो त्यसको लागि म सल्लाहकार गोपाल श्रेष्ठज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो अनुसार जुन सल्लाहकारज्यूहरूले हिजो एउटा फर्मेट बनाउनु भएको थियो त्यसलाई चाहिँ उहाँले सहज बनाइदिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अब उहाँ चाहिँ आज विशेष कारणले अलिकति बाहिर जानुपर्ने भएकोले अस्ति मलाई फोन गर्नुभएको थियो, म मिटिङमा र आजको सानसभामा चाहिँ हुमलवास सिलजी भन्नुभएको थियो, विशेष कारणले अलिकति बाहिर जानुपर्ने भएको कारणले उहाँ आज आउन सक्नु भएन। त्यसको लागि उहाँको एउटा उदार मनका लागि हार्दिक धन्यवाद दिँदै सचिवज्यूलाई अगाडि कार्यक्रम बढाउन म हार्दिक।
रहेछ भने पनि सच्याउने बाचा गर्दै बिदा हुन्छु। हस्, जय चौतारी, जय सहकारी।
महादेव पुरीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महादेव पुरी। समितिका साथीहरू, कर्मचारी भाइ बहिनी र सम्पूर्ण सेयर सदस्य बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा सहकारी अभिवादन। आजको यस विशेष दिनमा आफ्नो अमूल्य समय दिई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई धन्यवाद। त्यसै गरी हाम्रो सहकारीको निमन्त्रणालाई सहर्ष स्वीकार गरी सहकारी शिक्षा प्रदान गर्न आउनुभएका प्रमुख अतिथि श्री तेजेन्द्र बहादुर खड्काज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साधारण सभा सम्पन्न गर्नको लागि आफ्नो जिम्मेवारी पुरा गर्नुहुने सम्पूर्ण सञ्चालकज्यूहरू, कर्मचारी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई सम्पन्न गर्न अनवरत रूपमा सल्लाह सुझाव दिनुहुने अध्यक्षज्यूको आज्ञाले।